रवि लामिछानेको हिरासत बसाइ आज अन्तिम हुने आकलन। रविको पक्षमा बहस गर्ने वकिलहरूमा वरिष्ठ अधिवक्ता सुनिल पन्त, मेघराज पोखरेल, नारायण घिमिरे र वरिष्ठ अधिवक्ता हरि सुवेदी। रवि लामिछानेलाई हिरासत बाहिरै बसेर मुद्दा लड्ने अवसर दिने कि पूर्वपक्षको लागि जेल चलान गर्ने विषयमा दुई पक्षको थुनछेक बहस सुरु हुँदै रवि लामिछानेको पक्षका वकिलहरू र सरकारी वकिलहरूको बीचमा अन्तिम बहस हुँदै रवि पक्षका वकिलहरूले राम्रो वकालत गरेको खण्डमा रवि लामिछानेको तत्कालै रिहा हुन सक्ने उच्च सम्भावना। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाइ सम्भवतः आज अन्तिम हुने आकलन गरिएको छ। रवि लामिछानेको सहकारी ठगीको कुनै प्रमाण भने भेटिएको छैन। रवि लामिछानेको म्याद थप र अनुसन्धान सबै सकिएर अब रवि पक्षका वकिल र सरकारी वकिलहरूको बीचमा थुनछेक बहस हुँदैछ। दर्शकबिन, यति बेला रवि लामिछानेको सहकारी ठगीको मुद्दामा भने ट्विस्ट भएको छ। शुक्रबार अभियोजन दर्ता गर्ने भनेको मुद्दा विविध कारणवश रोकिएर आज दर्ता हुँदैछ भन्ने खबर बाहिरियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा मुद्दा अथवा अभियोजन दर्ता गर्न लागेको हो। यसपछि अबको 4-5 दिन निकै लामो बहस हुनेछ। पक्ष र विपक्षबीच चर्काचर्की हुनेछ। एकले अर्काको विरुद्ध प्रमाणहरू पेश गरागर हुनेछ। रवि लामिछानेको पक्षमा वकालत गर्ने वकिलहरू धेरैको सङ्ख्यामा भएको हुँदा यो प्रक्रिया अलिक लामो हुने सम्भावना एकदमै देखिएको छ। अधिवक्ता वकिलहरूबीच पक्ष विपक्षको निकै लामो बहसपछि रवि लामिछानेको पक्षमा बोल्ने वकिलहरूले एकदमै राम्रो वकालत गर्न सके भने त्यो अवस्थामा चाहिँ रवि लामिछानेलाई तत्कालै रिहा गर्नुपर्ने अवस्था आउनेछ। रवि लामिछानेका समर्थकहरू पनि यही अवस्थाको प्रतीक्षामा रहेका छन्। उनीहरू पचासौँ हजारको सङ्ख्यामा ओर्लिएर पोखराको आन्दोलन गरिरहेका छन्। सहकारी पीडितको न्यायको लागि र रवि लामिछानेको रिहाईको लागि आन्दोलन गरे तापनि रवि लामिछानेको वकिलहरूले दह्रो वकालत गर्नेछन् र रवि लामिछानेको तत्कालै रिहा भएर स्वागत गर्न पाइनेछ भन्नेमा रविका समर्थकहरू ढुक्क छन्।
आज सहकारी ठगी प्रकरण निकै गहिराईमा पुगिरहेको एउटा अवस्था छ, तर पक्रिनु पर्ने मान्छेहरू चाहिँ खुलेआम हिँडिरहेका छन् र केही मान्छेहरू चाहिँ केही व्यक्तिहरू पक्राउ परिरहेका छन्, तर सहकारी पीडितको रकम फिर्ता गर्ने कुरामा चाहिँ राज्य उदासीन छ भन्ने बहस र छलफल हामीले चलाइ नै रहेका छौँ। यसै प्रकरणमा संसदीय छानबिन विशेष समितिले दिएको रिपोर्ट भन्दा बाहिर गएर चाहिँ एउटा मुद्दा चल्यो, जुन सूर्यदर्शन सहकारीका पीडितहरूले चाहिँ केही एक डेढ वर्ष अगाडि हालेको मुद्दामा रासोपाका सभापति रवि लामिछाने, छविलाल बन्जाडे लगायतका व्यक्तिहरू चाहिँ पक्राउ परेर चाहिँ यतिखेर प्रहरीको हिरासतमा छन्। आज लामिछानेको मुद्दा चाहिँ सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा अभियोजन गर्दैछ, त्यो दर्ता गर्दैछ। अभियोजनका निम्ति चाहिँ उसले करिब करिब 4-5 दिनको समयमा चाहिँ निकै 8-10 जना वकिलहरू लागेर चाहिँ, अधिवक्ताहरू लागेर, प्रहरी अनुसन्धान अधिकृतहरू लागेर चाहिँ एउटा फाइल तयार भएको छ। त्यसको सबै कुराहरू त बिस्तारै बाहिर आउँछ र त्यो त्यहाँ के कस्तो भएको थियो भन्ने कुराहरूको त पक्ष विपक्ष त हुन्छ नै, त्यो हुन्छ। तर अब अभियोजनमा चाहिँ सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधमा चाहिँ जुन अभियोजन गरिँदैछ त्यसले कम्तीमा पनि 2.5 देखि 3 महिनासम्म फेरि गोर्खा मिडिया प्रणालीमा रकम प्रवाह भएको कास्कीको सूर्यदर्शन हुँदै, त्यसै गरी रूपन्देहीको सुप्रिम हुँदै चितवनको सहारा पर्साको सानो पाइलादेखि काठमाडौँको स्वर्णलक्ष्मीसम्म प्रत्येक जिल्ला अदालतमा पनि फेरि रवि लामिछाने एकपटक पुग्नुपर्ने एउटा बाध्यता जहाँ आइलागेको छ। यसले के देखाउँछ भने अझै पनि 2-2.5 3 महिना जति यो प्रक्रिया जानेछ र जसका निम्ति अदालतले एउटा विवेक प्रयोग गरेर उनलाई छोड्यो भने अर्को जिल्लाको अदालतले फेरि पक्राउ गर्नेछ। यो प्रक्रियामा चाहिँ जुन मुद्दा अगाडि बढिरहेको छ, यो मुद्दा अब कसरी जान्छ, यसको चाहिँ भनौँ न यसको ग्राभिटी होइन, यसको चाहिँ वजन कतिको छ भन्ने कुराको बारेमा त हामी बहस र छलफल गर्ने नै छौँ। म विभिन्न व्यक्तिहरूलाई बोलाएर चाहिँ टेलिभिजनको कार्यक्रममा पनि मैले बहस छलफल गराउँदै गरेको छु र आजको कस्तो खालको हुन्छ त मुद्दाको प्रकृति, म केही छिनमा यसका केही अपडेटहरू लिएर पनि आउनेछु र आजको यो घटनाक्रम पछि म तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा बुझाउने गरी पनि आउनेछु। यहाँहरूको साथ समर्थनको लागि धेरै धेरै धन्यवाद, नमस्कार र तपाईँको दिन एकदमै सुखद रहोस्। आजको दिन सन्डे एकदमै राम्रो रहोस्।
रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले निर्दोष ठहर गरे पनि अन्य 4 ठाउँमा पनि मुद्दा परेको हुँदा ती चारैवटा ठाउँमा रवि लामिछाने निर्दोष ठहर हुनुपर्ने अवस्था रहेको छ। दर्शकबिन, अहिले जीबी राईको विरुद्धमा पनि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। मुद्दा मात्रै लगाएर के गर्ने? जीबी राईलाई नेपाल कहिले ल्याउने? किन लुकाइएको छ? किन लुकाइयो त जीबी राईलाई?
हुन त जीबी राईलाई नेपाल ल्याएपछि यहाँका धेरैजसो नेताहरू जीबी राई जस्तै सहकारी ठग निक्लन्छन् भन्ने कुरा थाहा छ, त्यसैले पनि नल्याइएको हुन सक्छ। यहाँ मुद्दा मामिला मात्रै गरेर केही हुनेवाला छैन। दर्शकबिन, रवि लामिछानेको पक्षमा ठुला ठुला कानुनविदहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड, सत्ता पक्षकै नेताहरूमध्ये पनि शेखर कोइराला, सुनिल शर्मा पक्षका नेताहरू रवि लामिछानेकै पक्षमा बोलिरहेका छन्। धेरैजसो शीर्ष स्तरका नेताहरू र जनताको पक्षबाट पनि रवि लामिछानेको समर्थन भइरहेको अहिलेको अवस्थामा रवि लामिछानेको यो केसले अझै धेरै अगाडि बढ्न सक्ने त्यस्तो मौका पाउला भन्न सकिँदैन। यो केस यत्तिकैमा रोकिन सक्ने अवस्था पनि एकदमै उच्च छ। हामी आशा गरौँ कि रवि लामिछाने पाँचै जिल्लाबाट निर्दोष ठहर भएर बाहिर निक्लनेछन् र 84को चुनावमा सबै नतिजा जनताहरूले देखाउनेछन्। दर्शकबिन, हाम्रो देशको राजनीतिमा हाम्रो देशका नेताहरूले कहिले अँगालो हाल्ने, कहिले पछाडिबाट छुरा प्रहार गर्ने यो कुरा भने धेरै पहिलेदेखि चलिआएको चलन हो। यो देशको राजनीतिलाई तपाईँहरूले कसरी लिनुभएको छ? यदि तपाईँहरू विदेशमा बस्ने नेपाली नागरिकहरू हुनुहुन्छ भने तपाईँहरूको नजरमा नेपाली राजनीतिलाई कसरी लिनुभएको छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।